सिटिइभिटीको स्कलरसिप र पेइङको इन्ट्रान्स प्रिपरेसनको अर्को भिडियोमा स्वागत छ तपाईलाई। यदि तपाई हाम्रो सधैँ भिडियो हेर्नुहुन्छ भने यो सबै क्वेसनहरू हामी सोल्भ गरेर यही युट्युब च्यानलमा राखेका थियौँ पहिला, जुन चाहिँ भइसकेको रहेछ। क्वेसन नम्बर 10 सम्म यसमा हामी सोल्भ गरिसकेका छौँ। आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 11 देखि स्टार्ट गर्नेछौँ अनि यस्तै बिस्तारै अगाडि बढ्दै जान्छौँ। मात्र साइन्सको नभएर हामी इङ्ग्लिस र म्याथको पनि क्वेसनहरू सोल्भ गरेर हाम्रै युट्युब च्यानलमा हालेका छौँ। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। अनि यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युबलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आजको चाहिँ क्वेसन नम्बर 11 बाट हो, स्टार्ट गरौँ। Question number 11। Question number 11, work done by pushing any object 1 meter with the help of 1 newton force is called. यसको नेपालीमा भयो 1 न्युटन बल लगाएर कुनै वस्तुलाई 1 मिटर पर धकेल्दा हुने कार्यलाई के भनिन्छ? यहाँ चाहिँ 1 न्युटन बल लगाइएको छ अनि 1 मिटर पर धकेलिएको छ। जस्तै कि 1 मिटर यसमा बल लगाएर 1 न्युटन चाहिँ सरी 1 न्युटन फोर्स लगाएर 1 मिटर टाढा चाहिँ कुनै वस्तुलाई फालिएको रहेछ। त्यसमा चाहिँ जुन कार्य लाग्यो त्यसले के भनिन्छ? Option A 1 joule, option B 2 joule, option C 1 pascal, option D 1 hertz. यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ जुलको डेफिनेसनमा पनि हामी यही पढेका छौँ। Work done by pushing any object 1 meter with the help of 1 newton force is called के? जुल। सिम्पल त्यही भयो। अप्सन ए राइट एन्सर हुन्छ जुल। यदि कुनै वस्तुलाई 1 न्युटन बल लगाएर 1 मिटर पर धकेलियो भने त्यसमा लाग्ने कार्यलाई हामी 1 जुल भन्छौँ है त। Question number 12, Raju push a 5 kg stone against friction force for 5 meters distance. How much work is done by Raju? राजुले 5 किलोको ढुङ्गालाई घर्षण बलको विरुद्ध 5 मिटर पर सार्यो भने उसले कति कार्य गर्यो? यहाँ हेर्न सक्नुहुन्छ 5 केजीको एउटा स्टोन छ, ढुङ्गा छ, 5 मिटर पर धकेलेको रहेछ। गुरुत्व बल विरुद्धको कार्य भएको रहेछ यहाँ, फ्रिक्सनको विरुद्धमा, एगेन्स्ट फ्रिक्सन। अब हामीले चाहिँ कार्य कसले कति कार्य गर्यो, कार्य निकाल्नु पर्ने हुन्छ। कार्य भनेको डब्लु, डब्लुको फर्मुला हाम्रो के हुन्छ? W equal to F into D भनेको फोर्स इन्टु डिस्टेन्स हुन्छ हैन। यहाँ फोर्सको एम इन्टु जी फर्मुला हुन्छ। फोर्सको फर्मुला हामीलाई चाहिँ पढेको छ, W equal to F into D हुन्छ फर्स्ट अफ अल। अनि डब्लुलाई छोड एफ इन्टु डी। अब डी भनेको डिस्टेन्स 5 मिटर दिएको रहेछ, यहाँ डिस्टेन्स 5 मिटर भयो। अब एफ इन्टु डी, डी भयो एफ, एफ के हो भन्दाखेरि एम इन्टु जी। एफ भनेको फोर्स, फोर्स निकाल्नलाई मास इन्टु ग्राभिटी हुनु पर्यो। मास भनेको यहाँ 5 केजी दिएको रहेछ, हेर्न सक्नुहुन्छ 5 केजी स्टोन छ भने मास 5 केजी भयो। अनि ग्राभिटीको भ्यालु 9.98 हुन्छ, तर हामी चाहिँ यहाँ 10 राखेर चाहिँ गर्न मिल्यो अहिले। त्यसैले हामी अब डब्लुको फर्मुला लगाऊ, एफ इन्टु डी भएर एफमा M into G into D भयो। अब एफको भनेको फोर्स हामी एम इन्टु जी गऱ्यौँ, एम भनेको 5, जी भनेको 10 अनि डी भनेको 5, तिनटैलाई क्यालकुलेट गरियो भने मल्टिप्लाई हुन्छ 5 इन्टु 10 इन्टु 5 भनेर 250 जुल हुन्छ। यसको एन्सर राइट एन्सर 250 जुल हो। यदि तपाईँले थाहा छैन त्यो कसरी निकालियो भने हामी यसको डिटेल्समा भिडियो बनाएर पोस्ट गरेको छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। तर सर्टकटमा बुझ्नु हो भने W equal to F into D भयो, एफको ठाउँमा एम इन्टु जी राख्यो, एमको भ्यालु यहाँ 10 केजी दिएको रहेछ, सरी 5 केजी दिएको रहेछ, जीको भ्यालु हामी 10 राख्यो अनि डी 5 मिटर दिएको रहेछ। राइट एन्सर अप्सन ए 250 जुल भयो क्यालकुलेट गर्दा। त्यस्तै क्वेसन नम्बर 13, what are the mechanical energy, यान्त्रिक शक्तिहरू कुन कुन हुन्? यहाँ चाहिँ अप्सन एमा potential energy and heat energy, option B light energy and kinetic energy, option C kinetic energy and potential energy, option D atomic energy and chemical energy. यहाँ चाहिँ हामीले मेकानिकल इनर्जी कुन हो, कुन कुन मेकानिकल इनर्जी हो त्यो सोधेको रहेछ। क्वेसन नम्बर 13 को राइट एन्सर अप्सन सी हुन्छ। काइनेटिक अनि पोटेन्सियल दुई टाइपको हुन्छ मेकानिकल इनर्जी, एउटा काइनेटिक हुन्छ भने एउटा पोटेन्सियल हुन्छ। अब राइट एन्सर अप्सन सी हुन्छ। त्यस्तै question number 14, which is not a type of energy, तलका मध्ये कुन चाहिँ शक्तिको प्रकार होइन? Option A sound energy, option B cold energy, option C heat energy, option D atomic energy. यहाँ चाहिँ हामीले के सोधेको छ भने इनर्जीको टाइप होइन, कुन चाहिँ इनर्जीको टाइप होइन? यहाँ यसको राइट एन्सर हुन्छ अप्सन बी कोल्ड।
कोल्ड इनर्जी भनेर कुनै इनर्जी होइन। साउन्ड इनर्जी हुन्छ, हिट इनर्जी हुन्छ, एटोमिक इनर्जी पनि हुन्छ, तर कोल्ड इनर्जी हुन्न। राइट एन्सर यही हुन्छ हाम्रो लागि। Question number 15, power is measured in which unit? सामर्थ्यलाई कुन एकाइमा नापिन्छ? Option A hertz, option B pascal, option C watt, option D watt. यहाँ चाहिँ सामर्थ्यको एकाइ के हो, पावरको युनिट के हो, त्यो चाहिँ सोधेको रहेछ। यसको एन्सर तपाईँहरू कमेन्ट गर्नु, यसको राइट एन्सर के हुन्छ। राइट एन्सर दिएको स्टुडेन्टहरूको नाम चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ लिनेछु अनि उहाँलाई चाहिँ धन्यवाद पनि दिनेछु। क्वेसन नम्बर 15 चाहिँ होमवर्क भयो, सामर्थ्यको चाहिँ एकाइ के हो, पावरको युनिट के हो भनेर। अब question number 16, speed of light in air meter per second. हावा माध्यममा प्रकाशको वेग कति हुन्छ? यसले मिटर प्रति सेकेन्डमा निकाल्ने हो। Option A 3 into 10 to the power 8, option B 2 into 10 to the power 8, option C 3 into 10 to the power 18 अनि option D 6 into 10 to the power 8। यो सबै मिटर पर सेकेन्डमा छ। हामीलाई थाहा छ स्पिड अफ लाइट एयर मिडियममा चाहिँ हावामा प्रकाशको वेग चाहिँ गति चाहिँ 3 इन्टु 10को पावर 8 हुन्छ, 3 into 10 to the power 8 meter per second हुन्छ राइट एन्सर यसको। त्यस्तै question number 17, light bend while going from one media to another media, this called dot dot dot. प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जान्छ, यसलाई के भनिन्छ? क्वेसन नम्बर 17 को option A reflection of light, option B refraction of light, option C incidence of light, option D emergent of light. हामीलाई थाहा छ प्रकाश यदि वान मिडियमबाट अर्को मिडियममा जान्छ भने त्यो बाङ्गिएर जान्छ, बेन्ड भएर जान्छ, जसले चाहिँ हामी रिफ्रेक्सन अफ लाइट भन्छौँ। Refraction, no reflection, refraction of light, option B right answer हुन्छ यसको। त्यस्तै question number 18, what is the refractive index of water from air? हावाबाट पानीको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? यहाँ चाहिँ हावाबाट पानीको रिफ्र्याक्टिभ इन्डेक्स सोधेको रहेछ। Option A 1.36, option B 1.31, option C 1.33 and option D 1.44। 18को right answer option C हुन्छ 1.33, रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ यति रहेको हुन्छ। त्यस्तै क्वेसन नम्बर 19, what is the another name of concave lens? Concave लेन्सको अर्को नाम के हो? यहाँ कन्केभ लेन्स सोधेको रहेछ। पहिला चाहिँ यहाँ क्लियर हुनु, कन्केभ लेन्स हो, नो कन्केभ मिरर। यहाँ कन्केभ मिरर नभएर कन्केभ लेन्सको बारेमा सोधेको रहेछ है त। कन्केभ लेन्सको अर्को नाम के हो? Option A converging lens, option B diverging lens, option C optical lens अनि option D above A and B. यहाँ चाहिँ राइट एन्सर 19को अप्सन बी हुन्छ, डाइभर्जिङ लेन्स। कन्केभ लेन्सको अर्थ डाइभर्जिङ लेन्स हुन्छ। इफ यहाँ कन्केभ मिरर भएको भए यहाँ चाहिँ कन्भर्जिङ हुन्थ्यो कि। इफ यहाँ कन्केभ लेन्सको ठाउँमा मात्र लेन्सको ठाउँमा यहाँ मिरर भएको भए, यो लेन्स नभएर यहाँ if mirror हुन्थ्यो भने हामीले चाहिँ यहाँ कन्भर्जिङ लेन्समा चाहिँ टिक लाउनु पर्ने हुन्थ्यो, ठिक छ। तर यहाँ अहिलेको लागि के सोधेको छ, कन्केभ लेन्सको नाम अर्को के हो भने डाइभर्जिङ लेन्स राइट एन्सर हुन्छ। त्यस्तै question number 20, distance between lens and image is called. लेन्सदेखि आकृतिको दूरीलाई के भनिन्छ? हामी लेन्स र जुन अब्जेक्ट चाहिँ फर्म भयो त्यो अब्जेक्टको दूरीलाई के भन्छ? लेन्स र अब्जेक्ट राखिएको छ त्यसको दूरीलाई, बिचको दूरीलाई के भन्छ? Option A object distance, option B image distance, option C lens distance, option D focal length. Question number 20 को राइट एन्सर हुन्छ अप्सन बी इमेज डिस्टेन्स। यो थियो क्वेसन नम्बर 20 सम्म भयो, साइन्सको क्वेसन थियो यो पनि। हामी नेक्स्ट भिडियोमा अब म्याथ र इङ्ग्लिसको लिएर आउनेछौँ। आजको लागि यति गरौँ, नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। हस्, thank you.